होइन हौ, किन त्यसो गरी पो हिँड्छौ हौ तिमी चाहिँ? चुपो लागेर घरमै काम गरेर बस्नु नि, बित्थामा किन टाउको दुखाउनु? तिमीलाई त घरमा आएर कसैले केही भन्दैन होला त। अचम्म छ।
बाहिरको मात्रै कुरा होइन कि, घरिघरि त यही घरमा तँसँग पनि रिस उठ्छ।
होइन, फेरि मैले चाहिँ के गरेँ हौ?
हाम्रो यत्रो खरौँवाको, उता कोया खोलाको, माथि ताप्लेजुङ तम्मरको असल्ला माछाहरू खानु छोडेर घरिघरि तराउठिक चाखौँ न भन्छस्। यहीँको कोदोको तिनपाने रक्सी खानु छोडेर के अरे विदेशी रातो रक्सी अलिकति ल्याउँ न भन्छस्। रिस उठ्दैन मलाई?
कति न घरमा ल्याएर थुपारिदिएर राखेको जस्तो। अब देखेको छैन, अरूले भनेको सुनेको मात्रै हो। अब मिठो हुन्छ है रातो रक्सी, यति यति भए पनि कम्ता मिठो हुँदैन, काडा न कडा छ भन्दाखेरि अनि खङखङ लाग्दैन?
यस्तै यस्तै कुराहरूले हो कि हामी पछि परेको।
भो भो, तिमी धेरै जान्ने नपल्ट, सबै भरको जम्मै जम्मै तिमी नै जान्ने, धेरै वैज्ञानिक हुनु नखोज।
अब वैज्ञानिकको कुरा गरिहालिस्, वैज्ञानिकै कुरा गर्ने हो भने त हाम्रो पुर्खाहरू उहिलेदेखि वैज्ञानिक हो। मोर्चा कसरी बन्छ, मोर्चाबाट जाँड कसरी बन्छ, जाँडबाट रक्सी कसरी बन्छ भनेर हाम्रो पुर्खाले उहिलेदेखि गरिल्याएको होइन हो। त्यही माध्यम सिकेर गएर विदेशीहरूले अहिले बनाउँछ अनि त्यो चाहिँ ब्रान्ड अरे। त्यो हाम्रो तिनपाने रक्सीभन्दा राम्रो के छ अर्को थाहा छ?
अब तिमीलाई थाहा छ होला, भन न अब तिमीले नै जान्नेले नै।
अलिकति मेहनत गरेर सिसामा राख्दैमा त्यो ब्रान्ड भएको अरे। हाम्रो चिज चाहिँ कहिले उँभो लाग्छ यसरी? अरू अरूकोमा बल गरेपछि हुन्छ, हाम्रै चिजलाई राम्रो मान्नु पर्यो अनि पो हुन्छ त।